नमस्कार। आज हामी बजेट प्रक्रिया तथा नियन्त्रण प्रणाली के कस्तो रहन्छ, विशेष गरी लेखा उपसेनानी खुला पदको र शाखा अधिकृत लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि अत्यन्त महत्त्वपूर्ण विषयवस्तु रहेको कारणले अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको विषयवस्तु रहेको छ बजेट प्रक्रिया तथा नियन्त्रण प्रणाली अन्तर्गत चाहिँ यसको परिचय, खर्चको वर्गीकरण, बजेट तर्जुमा प्रक्रिया र जिम्मेवारी हैन, त्यसैगरी बजेट निकासा प्रक्रिया के कस्तो रहन्छ, बजेट लेखाको प्रविष्टि कसरी गरिन्छ, स्रोतान्तर र रकमान्तर भनेको के हो हैन, बजेट रोका नियन्त्रण र थप गर्ने सम्बन्धी व्यवस्था के कस्तो रहेको छ हैन, नेपालमा पेस्की खर्च, उधारो खर्च र पूरक अनुमान कसरी गरिन्छ हैन, बहुवर्षीय बजेटको विषयमा संक्षेपमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएका छौँ। अब हामी यसमा परिचयबाट सुरु गरौँ। विशेष गरी सामान्यतया बजेट भनेको कुनै खास आर्थिक वर्षको लागि सरकारको आम्दानी र खर्चको विवरणसहित घोषणा गरिने कार्यक्रमको सङ्गालो हो। तर बजेटको परिचयलाई यतिमै सीमित गर्न सकिँदैन। बजेट त सरकारको राजनैतिक, आर्थिक, सामाजिक घोषणापत्र पनि हो। सरकारको आय र व्ययको अनुमानित विवरण तथा कुनै निश्चित अवधिका लागि तर्जुमा गरिएको आम्दानी र खर्चको योजनाबद्ध विवरणलाई बजेट भनिन्छ भनेर हामीले यसलाई परिभाषित गर्न सक्छौँ। बजेट चाहिँ फ्रेन्च वर्ड चाहिँ BOUGGET बाट आएको हो, जसको अर्थ चाहिँ अ पाउच अथवा अ वालेट अथवा अ लेदर वालेट भनेर बुझ्न सकिन्छ। सन् 1733 मा बेलायतबाट बजेटको सुरुवात भएको हो भने बेलायतका तत्कालीन वित्त मन्त्री रोबर्ट वालपोलले सर्वप्रथम बजेट प्रस्तुत गरेका थिए। वास्तवमा बजेट विगतको आर्थिक अवस्थाको अभिलेखन, चालु आर्थिक वर्षको आर्थिक स्थिति वर्षको चाहिँ आर्थिक स्थितिको चित्रण र आगामी आर्थिक वर्षको आर्थिक योजनाको प्रक्षेपण हो भनेर हामीले यसमा थप स्पष्ट हुन सक्छौँ। त्यसैले बजेटलाई कुनै पनि देशको सार्वजनिक आय र व्ययको ऐनाको रूपमा लिइन्छ। नेपालको संविधान बमोजिम सञ्चित कोष तथा अन्य सरकारी कोषबाट वार्षिक बजेट अनुरूप मात्र रकम उपयोग गर्न सकिने भएकाले सरकारी बजेटको संवैधानिक महत्त्व छ र बजेट सरकारले आफ्ना वित्त नीतिहरू घोषणा र कार्यान्वयन गर्ने एउटा प्रमुख संयन्त्र पनि हो भनेर हामीले बजेटको विषयमा थप स्पष्ट हुन सक्छौँ। अब हामी बजेट व्यवस्थापन, सामाजिक आर्थिक परिवर्तन तथा व्यवस्थापकीय नियन्त्रणको साधन अर्थात् टुल हो भनेर पनि लेजिस्लेटिभ कन्ट्रोलको साधनको रूपमा लिन सकिन्छ। बजेट सामान्यतया एक आर्थिक वर्षका लागि तयार गरिन्छ भने यो सरकारको नीति तथा कार्यक्रम हो। मूलत आय र व्यय गरी दुई भागमा बजेटको वर्गीकरण गरिन्छ। विगत र वर्तमान आर्थिक अवस्थाको मूल्याङ्कन गरेर आगामी आर्थिक वर्षका लागि बजेट अनुमान गर्ने गरिन्छ भने बजेट राजस्व र व्ययको अनुमानको अतिरिक्त राष्ट्रिय कोष सञ्चालनको अख्तियारी प्रदान गर्ने दस्तावेज पनि हो भनेर हामीले यसलाई झन् अझ स्पष्ट रूपमा बुझ्न सक्छौँ। बजेटको सम्बन्ध संविधानसँग हुन्छ। संविधानले बजेट यस्तो बन्नुपर्छ भनेर मार्गदर्शन प्रदान गर्दछ भने संविधानले भनेअनुसार आवधिक योजना बन्दछ र कर उठाउने विषय, खर्च गर्ने विषय, यी विषयहरूमा कसको अधिकार हुन्छ भन्ने कुराको नेपालको संविधानमा उल्लेख छ। नेपालको संविधानलाई हेर्ने हो भने स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने भन्ने कुरा उल्लेख छ र नेपालमा विक्रम सम्वत 2008 साल माघ 21 गते तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा चाहिँ तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरबाट चाहिँ सर्वप्रथम बजेट प्रस्तुत गरिएको थियो भनेर नेपालको बजेटको इभोल्युसन अथवा पृष्ठभूमि हामीले उल्लेख गर्न सक्छौँ। नेपालमा कार्तिकबाट बजेट निर्माणको तयारी सुरु हुन्छ र जेठ 15 गते संसदमा बजेट प्रस्तुत हुन्छ गर्नुपर्ने एउटा संवैधानिक प्रावधान रहेको छ भने बजेट निर्माण गर्ने सवालमा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, अन्य सम्बन्धित मन्त्रालयहरू, विभाग तथा कार्यालय र स्थानीय निकायको सहभागिता हुन्छ भनेर यसमा हामी स्पष्ट हुन सक्छौँ। अब राष्ट्र बैङ्कले मौद्रिक नीति कस्तो लिनुपर्छ भनेर आफ्नो ठाउँबाट काम गर्छ। विज्ञहरू, योजनाकारहरू, मिडियाहरूले समेत विभिन्न कुराहरूलाई चाहिँ उजागर गरेर बजेट निर्माण कार्यमा सहयोग गरिरहेका हुन्छन् र हरेक सङ्घ संस्था तथा निकायहरूमा बजेट निर्माणमा लागिरहेका हुन्छन्। बजेटका विशेषताहरूमा चाहिँ हामीले के उल्लेख गर्न सक्छौँ भने बजेट सरकारको निश्चित अवधिको आम्दानी र खर्चको जानकारी दिने संयन्त्र हो र बजेट सरकारको वार्षिक योजना तथा कार्यक्रम हो। बजेट सरकारको वित्तीय नीतिको प्रारूप पनि हो र आर्थिक प्रशासनको पथ प्रदर्शक पनि हो भनेर हामीले यसमा बुझ्न सक्छौँ। यसका साथसाथै सरकारको एक वर्षको आय र व्ययको अनुमानित विवरण हो, हामीले अगाडि पनि परिभाषित गरिसकेका छौँ। मूलत बजेट कार्यपालिकाले तयार गर्दछ र व्यवस्थापिकाले स्वीकृत गर्ने प्रावधान रहेको छ र सरकारका बजेटका उद्देश्यहरूमा चाहिँ राजस्व सङ्कलनमा दक्षता प्राप्त गर्नु, सरकारी व्ययमा नियन्त्रण गर्नु।
योजनाको सञ्चालन गर्नु, सीमित साधनको विवेकपूर्ण उपयोग गर्नु, आर्थिक नियन्त्रण गर्न र देशको आर्थिक अवस्थाको सार्वजनिकरण गर्नको लागि चाहिँ बजेटको आवश्यकता अथवा उद्देश्य रहेको छ भनेर हामीले यसमा बुझ्न सक्छौँ। अब बजेटको प्रकारहरूमा सन्तुलित बजेट हैन, घाटा नाफा बराबर भएको बजेट हैन, यसलाई चाहिँ सन्तुलित बजेट। घाटा नाफा भन्नाले जति विनियोजन भएको छ त्यति नै खर्च, बजेट र विनियोजन र खर्च बराबर हुने खालको एउटा इस्टिमेसन हुन्छ, यसलाई चाहिँ सन्तुलित बजेट भनिन्छ। घाटा बजेट, बचत बजेट, कार्य सम्पादनमा आधारित बजेट भइहाल्यो। त्यसै गरी कार्यक्रममूलक बजेट अथवा प्रोग्राम बेस्ड बजेट भनिन्छ। शून्यमा आधारित बजेट, जिरो बेस बजेट भइहाल्यो। साधारण र चालु बजेट, त्यसै गरी पुँजीगत बजेट र वित्तीय व्यवस्थापन फाइनेन्सियल बजेट र लैङ्गिक उत्तरदायी बजेट भनेर पनि विभिन्न किसिममा वर्गीकरण गरिएको छ। र खर्चको वर्गीकरणमा चाहिँ हामीले चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापन गरी तीन भागमा वर्गीकरण गर्न सक्छौँ। यसको साथसाथै प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण मार्फत जाने खर्चलाई पनि एउटा खर्चको वर्गीकरण अन्तर्गत राख्न सकिन्छ। विशेष गरी चालु खर्च भन्नाले चाहिँ तलब, भाडा हैन, जस्तो तलब, भत्ता, भाडा लगायत एक वर्षभन्दा कम खप्ने सामानमा हुने खर्चलाई चाहिँ चालु खर्च भनिन्छ। त्यसै गरी पुँजीगत खर्च भनेको चाहिँ भवन, जग्गा जमिन, फर्निचर, सडक लगायतका एक वर्षभन्दा बढी टिक्ने सामानमा खर्च वा लगानी खर्च र वित्तीय व्यवस्थापनमा चाहिँ सामा ब्याज भुक्तानी लगायत वित्तीय व्यवस्थापनतर्फ गरिने खर्च हो भने प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण भन्नाले चाहिँ नेपाल सरकारले प्रदेश र स्थानीय तहको र प्रदेश सरकारको स्थानीय तहको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा आयोगको सिफारिसमा प्रदेश र स्थानीय तहलाई राजस्व बाँडफाँड, रोयल्टी बाँडफाँड र अनुदानको रूपमा चाहिँ रकम हस्तान्तरण गर्ने प्रणाली नै वित्तीय हस्तान्तरण हो भनेर हामीले यसमा थप स्पष्ट हुन सक्छौँ। र अर्को कुरा बजेट तर्जुमा अथवा निर्माण प्रक्रिया र जिम्मेवारीमा के कुरा चाहिँ समावेश गर्न सक्छौँ भने बजेट तर्जुमा भनेको राजस्व र व्ययको अनुमान गर्ने कार्य हो। बजेट तर्जुमा सम्बन्धी कार्यको जिम्मेवारी सरकार र कार्यपालिकाको हुन्छ। सरकारको सन्दर्भमा अर्थ मन्त्रालयलाई यसको जिम्मेवारी दिएको हुन्छ भने अर्थ मन्त्रालयले राष्ट्रिय आयोगसँगको समन्वयमा बजेट प्रस्ताव तयार गर्दछ र उक्त प्रस्ताव चाहिँ राष्ट्रिय योजना आयोग र मन्त्री परिषदबाट स्वीकृति भई व्यवस्थापिका संसदको बैठकमा प्रधानमन्त्री अर्थमन्त्रीले पेश गर्नुपर्दछ, जुन संवैधानिक व्यवस्था रहेको छ। र व्यवस्थापिका संसदमा आवश्यक छलफल पश्चात पारित भएपछि स्वीकृतिको लागि राष्ट्रपति समक्ष पेश गरिन्छ। राष्ट्रपतिबाट बजेट पारित स्वीकृति भए पछाडि चाहिँ बजेट चाहिँ पारित बजेट चाहिँ स्वीकृति भए पछाडि चाहिँ बजेट स्वीकृति भएको मानिन्छ र त्यसपछि बजेट कार्यान्वयन चरणमा प्रवेश गर्दछ र यस चरणमा बजेटको योजना तथा नीति अनुसार बजेटको सङ्कलन तथा वितरण गर्ने, निर्दिष्ट ढाँचामा लेखा राख्ने, त्यसै गरी त्यसको प्रतिवेदन गर्ने र अनुगमन गर्ने कार्य गरिन्छ। बजेटको कार्यान्वयनमा चाहिँ सरकारका मन्त्रालय, विभाग, कार्यालयहरू संलग्न हुन्छन् भनेर हामीले यसमा स्पष्ट हुन सक्छौँ। अझ अब बजेट तर्जुमाको जिम्मेवारीमा चाहिँ यहाँ आगामी वर्षको लागि चाहिँ बजेटको आकार र क्षेत्रगत सीमा तथा मार्गदर्शन राष्ट्रिय योजना आयोगले चाहिँ अर्थ मन्त्रालयसँगको समन्वयमा प्रत्येक वर्ष तोक्नु पर्दछ। यसका लागि आवधिक योजना, सरकारका प्रतिबद्धता तथा कार्यक्रमलाई आधार लिनुपर्दछ, आधार लिने व्यवस्था रहेको छ। त्यसै गरी राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले स्वीकृत सीमाङ्कन र मार्गदर्शनमा आधारित भई सबै मन्त्रालय तथा निकायमा चाहिँ बजेट तर्जुमाका लागि ढाँचा र सीमा समेत निर्धारण गरी पठाउनु पर्ने प्रावधान रहेको छ। र अर्को कुरा प्रत्येक मन्त्रालय अथवा निकायले चाहिँ आफू र अन्तर्गतका सबै निकायलाई मार्गदर्शन र सीमा पठाई बजेट तथा कार्यक्रम तर्जुमा गर्नु वा गराउन लगाउनु पर्दछ र सम्बन्धित निकायले आफ्नो तालुक मन्त्रालय निकायबाट प्राप्त मार्गदर्शन र सीमाङ्कन अनुरूप बजेट तथा कार्यक्रम तर्जुमा गरी तालुक मन्त्रालय निकायमा पठाउनु पर्ने प्रावधान रहेको छ। र प्रत्येक मन्त्रालय निकायले आफू र आफ्नो मातहतका निकायबाट तयार भई पेश भएको बजेट तथा कार्यक्रम चाहिँ एकीकृत गरी अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगमा पठाउनु पर्ने व्यवस्था रहेको छ। राष्ट्रिय योजना आयोगले चाहिँ मन्त्रालय निकायबाट तयार भई पेश भएको कार्यक्रम र बजेट अनुसन्धान अनुमानमाथि नीतिगत छलफल गरी आवश्यक सुझावसहित अन्तिम रूप दिन अर्थ मन्त्रालयमा पठाउनु पर्ने र अर्थ मन्त्रालयले सबै निकायबाट पेश भएका बजेट र राष्ट्रिय योजना आयोगको सुझाव समेतका आधारमा खर्च बेहोर्ने स्रोत समेत खुलाई बजेटलाई अन्तिम रूप दिई बजेटसँग सम्बन्धी विधेयकहरू र बजेट वक्तव्य तयार गरी संसदमा पेश गर्नुपर्ने प्रावधान रहेको छ। समग्रमा बजेट तर्जुमा अथवा जिम्मेवारी हुने निकायहरू यिनीहरूमा हामीले उल्लेख गर्न सक्छौँ।
अब यसमा व्यवस्थापिका संसदमा बजेट प्रस्तुत हुन साथ अर्थ मन्त्रालयले आर्थिक वर्षको पहिलो दिनमा नै अख्तियारी सम्बन्धी मन्त्रालयलाई पठाएपछि चाहिँ बजेट कार्यान्वयनको चरण सुरु हुन्छ र बजेटमा परेका कार्यक्रममध्ये P1 आयोजनाहरूको राष्ट्रिय योजना आयोगले P2 P3 आयोजनाको सम्बन्धित मन्त्रालयले स्वीकृत गर्ने गरिएको छ। निकासाको सम्बन्धमा चाहिँ P1 आयोजनालाई स्रोतको प्रत्याभूति गरिएको छ भनेर हामीले यसमा अलिकति थप स्पष्ट हुन सक्छौँ। बजेटमा निर्दिष्ट गरे बमोजिम बजेटको कार्यान्वयन भएको छ छैन, स्रोत साधनको उपयोग मितव्ययी, दक्षतापूर्व र प्रभावकारी रूपले भएको छ छैन परीक्षण तथा विश्लेषण गर्ने कार्य चाहिँ मूल्याङ्कन हो। र बजेटको मूल्याङ्कन मुख्य रूपमा दुई भाग किसिमले गरिन्छ र यसमा योजना तथा कार्यक्रमको प्रगति मूल्याङ्कनको माध्यमले र लेखा परीक्षणको माध्यमले बजेटको मूल्याङ्कन हुन्छ। प्रगति मूल्याङ्कनको कार्य तालुक मन्त्रालय र विभाग तथा कार्यालय अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगले गर्दछ भने आन्तरिक लेखा परीक्षणको कार्य महालेखा नियन्त्रक कार्यालय तथा कोष तथा लेखा नियन्त्रक कार्यालयबाट गरिन्छ भने अन्तिम लेखा परीक्षणको कार्य चाहिँ महालेखा परीक्षकबाट गरिने प्रावधान रहेको छ। सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालय र योजना आयोगले मासिक, द्वैमासिक र चौमासिक अनुमान गर्ने गर्दछ। यद्यपि मध्यावधि मूल्याङ्कनको रूपमा अर्थ मन्त्रालयले बजेट कार्यान्वयनको 6 महिनापछि 6 महिनाको समीक्षा र बाँकी 6 महिनाको स्थितिको मूल्याङ्कन आकलन गर्दछ। यसैगरी आर्थिक वर्ष समाप्त भएपछि उपलब्धि मूल्याङ्कन गरिन्छ भनेर हामीले समग्रमा बजेटलाई यसरी बुझ्न सकिन्छ। अब यहाँ हामीले बजेट तर्जुमाको प्रक्रियामा चाहिँ हामीले सर र एउटा फिगरमा हामीले उल्लेख गर्न सक्छौँ। यो नेपाल सरकार लेखा निर्देशिकामा पनि पाइन्छ यो कुरा। कुल बजेटको सीमा निर्धारण गर्ने, त्यसपछि बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन र अन्य सीमा निकायमा पठाउने र बजेट तथा कार्यक्रम त्रिवर्षीय खर्च प्रक्षेपण सहित तयार गरी राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा पेश गर्ने प्रावधान रहेको छ सम्बन्धित कार्यालयले। र पेश भएको बजेट र कार्यक्रममाथि छलफल हुन्छ र छलफल भइसकेपछि बजेट मस्यौदा तयारी र मन्त्री परिषदबाट अनुमोदन गरिन्छ र बजेट प्रस्तुति र पारित व्यवस्थापिका संसदबाट गरिन्छ संसदबाट। र सबै मन्त्रालय, निकाय, आयोगमा चाहिँ बजेट खर्च गर्ने अख्तियारी प्रदान गरिन्छ, त्यस पछाडि चाहिँ खर्च गरिन्छ। तर्जुमा चाहिँ प्रक्रिया यो नै भइहाल्यो। बजेट निर्माण भनौँ भने चाहिँ तर्जुमा सँगसँगै अनुगमन, मूल्याङ्कन, कार्यान्वयन सम्बन्धका प्रक्रिया हामीले उल्लेख गर्न सक्छौँ। अब बजेट निकासा प्रक्रिया भनेर यहाँ हामीले सरर देख्न सक्छौँ। यसमा विशेष गरी विनियोजन ऐन, पेस्की खर्च ऐन तथा वा पूरक विनियोजन ऐन वा उधारो खर्च ऐन जारी भएपछि अर्थ मन्त्रालयको सचिवले सम्बन्धित मन्त्रालय निकायको सचिवलाई चाहिँ बजेट शीर्षक, उपशीर्षक र खर्च बेहोर्ने स्रोत समेत खुलेको विवरण सहितको अख्तियारी उपलब्ध गराउनु पर्दछ। सम्बन्धित सचिवले स्वीकृत बजेट र अर्थ मन्त्रालयबाट प्राप्त अख्तियारी अनुसार कार्यक्रमको सञ्चालन र बजेट खर्च गर्ने विभाग तथा कार्यालयहरूलाई चाहिँ अख्तियारी दिनुपर्दछ। यस्तो अख्तियारीको बोधार्थ महालेखा नियन्त्रक कार्यालय र सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालय र अर्थ मन्त्रालयमा पठाउनु पर्ने प्रावधान रहेको छ। त्यसैगरी बजेट खर्च तथा कार्यक्रमको कार्यान्वयन गर्न अख्तियारी प्राप्त गर्ने निकायले स्वीकृत कार्यक्रम र बजेट अख्तियारको आधारमा चाहिँ भुक्तानी आदेश पठाई सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयबाट भुक्तानी निकासा प्राप्त गरी खर्च गर्ने प्रावधान रहेको छ। र अर्को कुरा चाहिँ सम्बन्धित जिल्लाको कोष तथा लेखा नियन्त्रक कार्यालयले प्रत्येक कार्यालयको लागि प्राप्त अख्तियारीको अभिलेख राखी स्वीकृत बजेटको सीमाभित्र रही कार्यालयबाट प्राप्त भुक्तानी आदेश बमोजिमको निकासा भुक्तानी दिनुपर्छ र कुनै कार्यालयको नाममा प्रदान भएको अख्तियारी बमोजिमको रकम कुनै कारणले रोक्का वा फिर्ता गर्नु परेमा चाहिँ अख्तियारी प्रदान गर्ने निकायले निकासा रोक्का राख्न सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयलाई लेखी पठाउनु पर्दछ र यसरी रोक्का राख्न अनुरोध भई आए बमोजिमको रकम कोष तथा लेखा नियन्त्रक कार्यालयमा चाहिँ यस्तो निकासा र भइसकेको भए रोक्का हुन सक्ने जानकारी रोक्का राख्न अनुरोध गर्ने निकायलाई कोष तथा लेखा नियन्त्रक कार्यालयले गराउनु पर्दछ। र वैदेशिक स्रोत समावेश भएमा चाहिँ बजेट उपशीर्षकमा का हकमा अर्थ मन्त्रालय र महालेखा नियन्त्रक कार्यालयबाट स्रोत फुकुवा भएको सुनिश्चित गर्नुपर्दछ। यस्तो स्रोत फुकुवा गर्दा नगद अनुदान तथा ऋणको हकमा नेपाल सरकारको नेपाल राष्ट्र बैङ्कमा रहेको खातामा रकम जम्मा गरे भएको हुनुपर्छ र नेपाल सरकारको स्रोत बाहेक अन्य स्रोत र भुक्तानी प्रक्रिया समावेश भएकोमा चाहिँ आवश्यक कागजातहरू पेश गरी अर्थ मन्त्रालय र महालेखा नियन्त्रक कार्यालयबाट फुकुवा लिनुपर्ने प्रावधान रहेको छ भनेर हामीले समग्र नेपाल सरकारको बजेट निकासा प्रक्रियामा यति कुरा बुझ्न सक्छौँ। र बजेट निकासा प्रक्रिया को विषयमा चाहिँ हामीले यो भएपछि स्पष्ट हुन सक्छ। अब बजेट लेखाको प्रविष्टि चाहिँ अर्थ मन्त्रालयले गर्ने प्रविष्टिमा चाहिँ बजेट विनियोजन हुँदा के हुन्छ त भन्दाखेरि स्वीकृत बजेटको अर्थ मन्त्रालयले देहाय बमोजिम लेखा प्रविष्टि गर्नुपर्छ भनेर यहाँ देखिन्छ। जस्तो डेबिट बजेट हिसाब खाता विनियोजन खातामा चाहिँ इन्ट्री हुन्छ भने क्रेडिट अब राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, कार्यालयहरू के कस्तो छन् यसरी हामीले चाहिँ क्रेडिट गर्न सक्छौँ है बजेट विनियोजन हुँदाको केसमा। अब विनियोजित बजेट चाहिँ निकासा हुँदाखेरि जस्तो वार्षिक बजेट पुस्तिकामा कायम भएको बजेट चाहिँ रकम चाहिँ केन्द्रीय निकायका सचिवलाई अख्तियारी पठाएपछि देहाय बमोजिमको लेखा प्रविष्टि गरिन्छ। जस्तो डेबिट अहिलेको ठ्याक्क उल्टो हुन्छ, डेबिट चाहिँ कार्यालयहरूको नाम हुन्छ भने क्रेडिट चाहिँ बजेट हिसाब खाता भनेर हामीले निकासाको बेला विनियोजित बजेट निकासा गर्दा चाहिँ यसरी इन्ट्री गर्छौँ है। अब अर्को कुरा केन्द्रीय निकायले राख्ने प्रविष्टिमा चाहिँ अख्तियारी प्राप्त रकमलाई चाहिँ बजेट हिसाब खातामा प्रविष्टि कसरी गर्ने भन्दाखेरि केन्द्रीय निकायले अर्थ मन्त्रालयबाट अख्तियारी प्राप्त भएपछि देहाय बमोजिम प्रविष्टि गरिन्छ, जसमा चाहिँ डेबिट भनेर बजेट हिसाब खाता राखिन्छ भने क्रेडिट अर्थ मन्त्रालय बजेट हिसाब खाता भनेर यसरी राखिन्छ। र अख्तियारी प्राप्त भए पछाडि चाहिँ हामीले चाहिँ केन्द्रीय निकायले चाहिँ आफूलाई प्राप्त अख्तियारी मातहत निकायमा चाहिँ अब डेबिट अब फेरि कार्यालय हुन्छ है, डेबिट कार्यालय जस्तो प्रहरी प्रधान कार्यालय, सशस्त्र प्रहरी कार्यालय, राष्ट्रिय अनुसन्धान विभाग, जिल्ला प्रशासन कार्यालय, डेबिटमा यी कार्यालयहरू राखिन्छ भने क्रेडिटमा बजेट हिसाब खाता भनेर राखिन्छ। यो सजिलो पनि छ। र अर्को कुरा कार्य सञ्चालनको निकायले राख्ने प्रविष्टि विनियोजनको अख्तियारी बजेट प्राप्त गर्दा चाहिँ डेबिट विनियोजन बजेट हिसाब खाता र क्रेडिट विनियोजन बजेट हिसाब अभिलेख खाता भनेर यसरी अर्थ मन्त्रालयको मन्त्रालय विभागको कार्यालयको यसरी राख्न सक्छौँ। र भुक्तानी निकासा गर्दाखेरि चाहिँ जस्तो विनियोजन रकमबाट चाहिँ खर्च भई भुक्तानीका लागि भुक्तानी आदेश जारी भए पछाडि सो रकम बराबर निकासा कायम गर्दा चाहिँ डेबिट कोष तथा लेखा नियन्त्रण कार्यालय हुन्छ हैन, त्यसपछि क्रेडिट चाहिँ विनियोजन हिसाब खाता भनेर हामीले उल्लेख गर्न सक्छौँ। यो कुरा चाहिँ हाम्रो अहिले चाहिँ जुन computerise government accounting system सिगास छ, यसमा चाहिँ यो के अरे गोस्वा र भौचरहरू स्वतः जेनेरेट हुन्छ, यसमा धेरै कुरा छैन। अब साल तमामी भौचर भन्छ, वर्षको आर्थिक वर्षको अन्तमा चाहिँ अर्थ मन्त्रालय वा अन्य अख्तियारी प्राप्त गर्ने निकायले चाहिँ भौचर उठाई खर्च गर्नुपर्ने प्रावधान रहेको छ। यहाँ हामीले देख्न पनि सक्छौँ। त्यसमा चाहिँ डेबिट बाँकी बजेट हिसाब खाता र क्रेडिट मन्त्रालयगत विनियोजन खाता, डेबिट मन्त्रालयगत विनियोजन खाता र क्रेडिट भनेर हामीले बजेट हिसाब खाता भनेर यसरी साल तमामीको उ गर्न सक्छौँ। अब हाम्रो टपिक्समा अन्त्यमा हाम्रो के छ भने स्रोतान्तर र रकमान्तरको विषयमा थोरै जानकारी लिन आवश्यक छ। यसमा विशेष गरी स्वीकृत बजेटमा उल्लेख भएको कुनै बजेट उपशीर्षक वा खर्च शीर्षकको खर्च बेहोर्ने स्रोत परिवर्तन गर्ने कार्य चाहिँ स्रोतान्तर हो। बजेट तयारीका क्रममा चाहिँ अनुमान गरिए अनुसार बजेट खर्च बेहोर्ने स्रोतमा रकम प्राप्त हुन नसकेको तर खर्च गर्न आवश्यक भएको अवस्थामा चाहिँ अर्को स्रोतमा रकम उपलब्ध भएमा खर्च बेहोर्ने स्रोत परिवर्तन गरिन्छ, जसलाई चाहिँ स्रोतान्तर भनिन्छ भनेर हामीले यसमा थप स्पष्ट हुन सक्छौँ। अर्को कुरा स्रोतान्तर गर्ने अधिकार अर्थ मन्त्रालयमा रहेको छ। कुनै कारणले स्रोतान्तर गर्नु परेमा औचित्य खुलाई सम्बन्धित मन्त्रालयले अर्थ मन्त्रालयमा अनुरोध गर्नुपर्ने प्रावधान रहेको छ भनेर हामीले यसमा बुझ्न सक्छौँ। अब चाहिँ अर्थ मन्त्रालयबाट स्रोतान्तर स्वीकृति भएपछि सोको महालेखा नियन्त्रक कार्यालयमा लेखाङ्कन गराउनु पर्दछ र महालेखा नियन्त्रक कार्यालयले कार्यान्वयनको लागि स्रोतान्तरको जानकारी सम्बन्धित मन्त्रालय, विभाग र कोष तथा लेखा नियन्त्रक कार्यालयलाई पठाउनु पर्ने एउटा संवैधानिक व्यवस्था रहेको छ। यसमा हामी स्पष्ट हुन सक्छौँ। र अर्को कुरा सम्बन्धित निकायले सो पत्रको जानकारी प्राप्त गरी अख्तियारीका स्रोत परिवर्तन सहित अख्तियारी पठाउनु पर्छ र स्रोतान्तरको निम्नअनुसारको भौचर उठाई लेखा प्रविष्टि गर्ने प्रावधान छ, जसमा चाहिँ डेबिट स्रोत खाता, क्रेडिट चाहिँ स्रोत खाता, घट्ने डेबिट बढ्ने क्रेडिट भनेर हामीले बुझ्न सक्छौँ। यो कुरा अहिले सिस्टम मार्फत हुन्छ। यति डेबिट क्रेडिटको रुल्स यति थाहा पाउनु भए भइ नै हाल्छ। अर्को एउटा रकमान्तरको विषय छ। रकमान्तरको विषयमा चाहिँ हामीले स्वीकृत वार्षिक बजेटको कुनै एक उपशीर्षक वा खर्च शीर्षकबाट अर्को उपशीर्षक वा खर्च शीर्षकमा रकम सार्ने कार्यलाई चाहिँ रकमान्तर भनिन्छ भनेर हामीले यसमा परिभाषामा बुझ्न सक्छौँ। र रकमान्तर कुनै एकै बजेट उपशीर्षक आर्थिक सङ्केतभित्रका खर्च शीर्षकहरूमा तथा बजेट उपशीर्षकहरूका बीच हुने गर्दछ। रकमान्तर हुने उपशीर्षक, खर्च शीर्षक तथा रकमान्तरको सीमा र अधिकार प्रचलित आर्थिक कार्यविधि ऐन तथा नियमावली बमोजिम हुनेछ। र सुरु बजेटमा रकम समावेश भएको कुनै बजेट उपशीर्षक वा खर्च शीर्षकमा अर्थ मन्त्रालयले मात्र रकमान्तर गर्न सक्छ। यो कुरा हामीले बुझ्नुपर्छ। नेपालको रकमान्तर गर्ने तालुक मन्त्रालय भनेको अर्थ मन्त्रालय हो। भइपरि आउने खर्च शीर्षकहरूमा विनियोजन बजेटबाट अन्य खर्च शीर्षकमा रकमान्तर गरेर मात्र खर्च गर्नुपर्दछ र यस्तो रकमान्तर अर्थ मन्त्रालयबाट स्वीकृत हुनुपर्ने प्रावधान रहेको छ। रकमान्तर गर्न अधिकार प्राप्त अधिकारीले रकमान्तर स्वीकृत गरी सोको जानकारी महालेखा नियन्त्रक कार्यालय र सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयमा दिनुपर्ने एउटा संवैधानिक अथवा कानुनी प्रावधान रहेको छ। यसमा यति कुरा बुझ्नुभए हुन्छ। अब रकमान्तरको जानकारी प्राप्त भएपछि केन्द्रीय रकमान्तरको हकमा महालेखा नियन्त्रक कार्यालय र सो अनुरूप लेखाङ्कन गरी सम्बन्धित मन्त्रालय, विभाग र कोष तथा लेखा नियन्त्रक कार्यालयलाई जानकारी दिनुपर्छ र सोको जानकारी प्राप्त भएपछि सम्बन्धित निकायले पूर्व अख्तियारीमा चाहिँ संशोधन गरी संशोधित अख्तियारी जारी गर्नुपर्ने प्रावधान रहेको छ भने स्वीकृत वार्षिक कार्यक्रममा संशोधन भई पूर्व स्वीकृति बजेटमा परिवर्तन हुन गएमा त्यसबाट बजेट उपशीर्षक वा खर्च शीर्षकमा पनि परिवर्तन हुन जान्छ। यस्तो अवस्थामा खर्च गर्ने अख्तियारी जारी गर्ने अधिकारीबाट संशोधित कार्यक्रम अनुसारको अख्तियारी प्रदान गर्नु र सोको जानकारी महालेखा नियन्त्रक कार्यालय तथा कोष तथा लेखा नियन्त्रक कार्यालय समेतलाई दिनुपर्ने एउटा संवैधानिक अथवा कानुनी प्रावधान रहेको छ र संशोधित अख्तियारीको पनि सुरु अख्तियारीको जस्तै भौचर उठाई लेखा प्रविष्टि गर्ने प्रावधान रहेको छ। यसमा रकमान्तरमा हामीले बुझ्नुपर्ने र आन्तरिक रकमान्तरको हकमा चाहिँ अख्तियारी संशोधन गरी तालुक निकाय र सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयलाई जानकारी दिई खर्च गर्नुपर्ने प्रावधान रहेको छ भने रकमान्तर गर्नु पूर्व जुन बजेट उपशीर्षक तथा खर्च शीर्षकमा घटाउने हो त्यसमा बजेट निकासा खर्च भई बाँकी रहेको सुनिश्चितताका लागि सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयबाट बजेट रोक्का भएको जानकारी प्राप्त भएपछि मात्र रकमान्तर गर्नुपर्दछ भनेर रकमान्तरको विषयमा यति कुरा हामीले उल्लेख गर्न सक्छौँ। अब बजेट रोक्का वा नियन्त्रण भनेको छ। अर्थ मन्त्रालयले सञ्चित कोषमाथि व्यवहार हुने रकम बाहेक विनियोजित बजेटबाट अन्य जुनसुकै रकम आवश्यकता अनुसार पूर्ण र आंशिक रूपमा रोक्का राख्न नियन्त्रण गर्न सक्दछ। र बजेटको सीमा भनेको चाहिँ बजेट पुस्तिका यानि कि रेड बुक भन्छ, रातो किताबमा उल्लेख भएको रकम सम्बन्धित बजेट उपशीर्षक र सो अन्तर्गतका खर्च शीर्षकमा खर्च गर्ने अधिकतम सीमा हो र यही सीमाभित्र रही अख्तियारी दिनु तथा खर्च गर्नु गराउनु सबै निकायको कर्तव्य हुनेछ। र यो अर्थ बजेट भनेको चाहिँ अर्थ मन्त्रालयलाई विशेष विशेष अधिकार भएको अनुदान सङ्केत 600 अन्तर्गत विनियोजित रकमलाई अर्थ बजेट भनिन्छ। अर्थ बजेटबाट कुनै बजेट उपशीर्षकको कुनै खर्च शीर्षकमा रकमान्तर गर्ने अधिकार अर्थ मन्त्रालय वा अर्थ मन्त्रालयले दिएको अख्तियारी बमोजिम महालेखा नियन्त्रक कार्यालय र कोष तथा लेखा नियन्त्रक कार्यालयलाई मात्र हुन्छ। अर्थ बजेटबाट थप भएको रकमको लेखा राखी सोको विवरण छुट्टै देखिने गरी स्पष्ट गरी राख्नु पर्दछ र सोही अनुसार खर्चको फाँटबारी तयार गर्ने प्रावधान रहेको छ। अब अर्को छ विशेष परिस्थितिमा जस पेस्की खर्च भनेको छ, उधारो खर्च, पूरक अनुमान भनेको छ। यसमा विशेष गरी विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा चाहिँ आर्थिक वर्षका लागि अनुमान गरिएको व्ययको कुनै अंश अगावै पेस्कीको रूपमा ऐनद्वारा खर्च गर्न सकिनेछ। पेस्की खर्चका रूपमा हुने खर्चलाई समेत नियमित बजेट खर्च जस्तै गरी खर्च लेखाङ्कन गर्नुपर्ने प्रावधान रहेको छ। अब उधारो खर्चमा प्राकृतिक कारण वा बाह्य आक्रमणको आशंका वा आन्तरिक विघ्न वा अन्य कुनै कारणले चाहिँ गर्दा स्थानीय वा देशव्यापी सङ्कटको अवस्था भई बजेटमा खुलाउनु पर्ने विवरण खुलाउन अव्यवहारिक भएमा वा राज्यको सुरक्षा वा हितको दृष्टिले अवाञ्छनीय देखिएको अवस्थामा चाहिँ नेपाल सरकारबाट व्ययको विवरण मात्र भएको उधारो खर्च विधेयक संसदमा पेश भई संसदबाट स्वीकृति भएमा उधारो खर्च गर्न सकिन्छ र यस प्रकारको लेखा पनि नियमित बजेट सरह राख्नुपर्ने प्रावधान रहेको छ भनेर हामीले यसमा बुझ्न सक्छौँ। अर्को एउटा पूरक अनुमान भन्ने छ। यसमा कुनै आर्थिक वर्षका लागि खर्च गर्न विनियोजन ऐन बजेटबाट स्वीकृत भएको रकम अपर्याप्त भएमा वा त्यस वर्षका लागि बजेटले अख्तियारी नदिएको नयाँ सेवामा खर्च गर्नुपर्ने भएमा वा अख्तियारी दिएको भन्दा बढी खर्च गर्नुपर्ने भएमा सरकारले पूरक अनुमान संसदमा पेश गर्न सक्छ र पूरक अनुमानमा समावेश भएका खर्च शीर्षकहरूलाई विनियोजन ऐनका सम्बन्धित शीर्षकहरूमै समावेश गरी खर्च गर्नुपर्ने र सोको लेखा राख्नुपर्ने प्रावधान रहेको छ भनेर विशेष परिस्थितिमा विशेष गरी पेस्की खर्च, उधारो खर्च र पूरक अनुमानको विषयमा हामीले यति कुरा बुझ्न सक्छौँ। अब अर्को कुरा बहुवर्षीय बजेट भनेको छ। यसमा चाहिँ तोकिएको ठोस कार्यको उपलब्धिका लागि एक आर्थिक वर्षभन्दा चाहिँ बढी अवधि एक वा एकभन्दा दुई वा दुईभन्दा बढीलाई चाहिँ बहुवर्षीय भनिने भयो। बढी अवधिसम्म कार्यान्वयन गर्न लाग्ने प्रकारको योजनाको लागि बजेट व्यवस्था गर्नुपर्ने भएमा आयोजनाको विवरण खोली सम्बन्धित मन्त्रालय निकायबाट चाहिँ अर्थ मन्त्रालयले सहमति प्राप्त गर्नुपर्दछ। बहुवर्षीय बजेटलाई चाहिँ त्रिवर्षीय खर्च प्रक्षेपण अनुरूप हरेक वर्षको नियमित बजेटमा समावेश गरी खर्च गर्नु, गराउनु र लेखा राख्नु पर्दछ भन्ने विषयवस्तुहरू हामीले समग्रमा यो टपिक्समा हामीले उल्लेख गर्न सक्छौँ।
अब धन्यवाद साथीहरू, आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।